रहेछ। बच्चा कतिको भयो?
9 महिनाको भयो।
ए,
4 महिना पनि छ।
कतिजना परिवार हुनुहुन्छ?
7 जना।
हजुर, सबैजना यहीँ?
यही।
बच्चाहरूको पढाइको लागि पनि छिटोभन्दा छिटो चाहिँ हाम्रो व्यवस्थित गरिदिने सरकारलाई चाहिँ म अनुरोध यही गर्छु।
सुतेर दुध दिइरहेछ, बच्चाहरूलाई पोसिलो खाना पनि दिइरहेछ।
राम्रै छ खाना सबै राम्रो। के भन्नुहुन्छ त, के गर्नु पर्ला?
केही पनि छैन, हामी
कतिजना हुनुहुन्छ? 9जना।
यहाँभित्र 9जना।
9जना।
बच्चाहरू पनि?
बच्चाहरू 7जना बच्चा हो, 2जना।
बच्चा सानो छ जस्तो छ नि। के गर्नुहुन्छ श्रीमान?
श्रीमान अब अहिले पहिला लेबरको काम गरेको, अहिले
यहीँबाट जानुहुन्छ?
हो, सुबह 6 बजे गयो, 8 बजे।
हामी थापाथलीबाट आएको हो सर, होइन। अब खानु बस्नुलाई त अब राम्रै छ। यहाँबाट बिहान चिया दिनु बिस्कुट दिनुहुन्छ, दिउँसो चिया बिस्कुट दिनुहुन्छ, बिहान बेलुका खाना दिनुहुन्छ। बस्नलाई त ठिकै छ। अब उहाँ बस्दाखेरि हामीलाई चाहिँ अब कतिखेर पानी आउँदाखेरि कतिखेर खोला आउँछ, कतिखेर चुहुने हुन्छ, हामीलाई डर हुन्थ्यो, होइन। अब यहाँ चाहिँ अहिले पानी चुहुन्छ, खोला आइहाल्छ, लगिहाल्छ भन्ने डर छैन, होइन। अब तर डर त छैन, तर अब हाम्रो चाहिँ माग के छ भनेदेखि सबभन्दा छिटो, होइन, हामीलाई व्यवस्था गरेर राखिदिनु होला। हाम्रो पढाइहरूको बच्चाहरूको पढाइमा ड्यामेज भइरहेछ, बच्चाहरूले स्कुल पढाउनु पाएको छैन, बच्चाहरूको पढाइ बिग्रियो, बच्चाहरू खेलिरहेछ, बच्चाहरू बाहिर बाहिर खेलिरहेछ। बच्चाहरूको पढाइको लागि पनि छिटोभन्दा छिटो चाहिँ हाम्रो व्यवस्थित गरिदिने सरकारलाई चाहिँ म अनुरोध यही गर्छु।
अञ्जली पासवान। ठिकै छ। अब हामीलाई पनि अब सुतेर दुध दिइरहेछ, बेलुका थपिया रहेछ, अनि बच्चाहरूलाई पोसिलो खाना पनि दिइरहेछ, तर यो बच्चा खाने छैन नि त अहिले, यसलाई दिएको छैन, अरू अरू साथीहरूलाई दिएको छ।
मेरो नाम चाहिँ मनोज महतो हो। म थापाथलीबाट बस्तीबाट आएको हो। अब यहाँ त जोस ठिकै हो, यो केही चाहिँ डिस्टर्ब चाहिँ भएको छैन, केही चाहिँ यो खानामा बस्नुमा केहीमा अप्ठ्यारो चाहिँ भएको छैन। अरू पानी पर्नु भन्नुभयो भने चाहिँ पानी झरी त अब छिटाको पानी त अब ठुल्ठुलो बिल्डिङमा त आउँछ, अब यसमा त किन नआउनु, स्वाभाविक कुरा हो, त्यो त अलिअलि आइहाल्छ। अब सबैलाई आएन, कुनै एउटा दुइटा घरमा आयो होला। खाना पहिला चाहिँ महानगरले गाडीबाट ल्याउनुहुन्थ्यो, अहिले चाहिँ अब उतै राधा स्वामीबाट उतैबाट खुवाउनुहुन्छ। खानासाना सबै राम्रै बनिरहेछ, त्यस्तो खानामा केहीमा चाहिँ डिस्टर्ब चाहिँ छैन।